प्याब्सन घोराही नगर कमिटीको आयोजनामा सञ्चालन हुन गइरहेको किड्स ओलम्पियाड 2081 सालमा पाल्नुहुने सम्पूर्ण महानुभावहरू, सम्पूर्ण हाम्रा अतिथिगणहरू, सम्पूर्ण हाम्रा अग्रज व्यक्तित्वहरू, सबै विद्यार्थी भाइ बहिनीहरू, विद्यालयका शिक्षक साथीहरू, हाम्रा अभिभावकज्यूहरू र विद्यालय सम्बन्धित विद्यालयका शिक्षक साथीहरू र प्रतिनिधि मित्रहरू, सबैलाई म कार्यक्रम सञ्चालक प्याब्सन घोराही नगर कमिटीको सचिव विमल भण्डारीको तर्फबाट यहाँलाई हार्दिक शुभ बिहानी नमस्कार टक्राउन चाहन्छु। र तपाईँहरूको बिचमा अब म औपचारिक कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। मैले अगाडि पनि भनिसकेँ, हामी हाम्रा यो स्पिचलाई फोकस भन्दा पनि हाम्रा विद्यार्थी भाइ बहिनीहरूको कार्यक्रममा हामी फोकस गर्नेछौँ भनेर मैले तपाईँहरूको बिचमा अगाडि पनि उद्घोष गरिसकेको थिएँ। यो कार्यक्रम किड्स ओलम्पियाड 2081 साल आज माघ 26 गते शनिबार एउटा महोत्सवको रूपमा हामी यहाँ लिइरहेका छौँ। उल्लासमयपूर्ण वातावरणमा विद्यार्थी भाइ बहिनीहरू हामी माझमा उपस्थित भइसक्नु भएको छ। म अब यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। यो किड्स ओलम्पियाड 2081 को सभाध्यक्षको अध्यक्षता आसन ग्रहणका लागि प्याब्सन घोराही नगर कमिटीका अध्यक्ष श्री बालकृष्ण ओली सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजको यो महोत्सवमा हाम्रो निम्तोलाई स्वीकार गरेर पाल्नुहुने हाम्रा आजका प्रमुख अतिथिज्यू हुनुहुन्छ सामाजिक विकास महाशाखा प्रमुख आदरणीय नारायण प्रसाद पौडेलज्यूलाई प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि आसन ग्रहणलाई मैले अगाडि बढाउँदैछु। हाम्रो बिचमा प्याब्सन लुम्बिनी प्रदेश कमिटीका उपाध्यक्ष श्री अमर सुवेदी सरलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्याब्सन केन्द्रका पूर्व सदस्य, प्याब्सन दाङ जिल्लाका वरिष्ठ सल्लाहकार श्री केशव थापा सरलाई पनि मैले अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्याब्सन केन्द्रका पूर्व अध्यक्ष, सरी पूर्व सदस्य आदरणीय विनय कुमार मिश्र सरलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्याब्सन केन्द्रकै पूर्व सदस्य श्री जीवन कुमार आचार्य सरलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथि आसन ग्रहणकै क्रममा म प्याब्सन दाङ जिल्लाका अध्यक्ष श्री निर्मल न्यौपाने सरलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म आमन्त्रित गर्न चाहन्छु आजका अतिथिको रूपमा प्याब्सन दाङ जिल्लाका वरिष्ठ उपाध्यक्ष एवं प्याब्सन घोराही नगर कमिटीका प्रमुख सल्लाहकार श्री प्रेमचन्द्र सरलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आसन ग्रहणकै लागि म तुलसीपुर नगर कमिटीका अध्यक्ष श्री डम्बर डाङ्गी सरलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी उपाध्यक्षज्यू विष्णु योगी सरलाई तुलसीपुर प्याब्सन तुलसीपुर नगर कमिटीका विष्णु योगी सरलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्याब्सन तुलसीपुरकै सचिव कमल सापकोटा सरलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
प्रिन्सिपल तारा पौडेल सरलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी स्टार इङ्ग्लिस बोर्डिङ स्कुलका चित्रबहादुर घरती, त्यसै गरी सनराइज एकाडेमीका टिकाराम केसी सर, त्यसै गरी फ्रेन्डसिप स्कुलका प्रेम चौधरी सरलाई पनि मैले आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहेँ। र मैले यहाँ सरस्वती कोही नाम छुट्न खण्डमा तपाईँहरू विद्यालयबाट आउनुभएका प्रिन्सिपल सरहरू हुनुहुन्छ, मैले यहाँ सरस्वती पढ्ने क्रममा कहीँ छुट्न गएमा मैले गोर्खाका सर हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गरेँ मानसिंह घरती सर प्रिन्सिपल सरलाई। र मैले यहाँ भनिरहँदा कुनै विद्यालयको नाम अथवा प्रिन्सिपलको नाम छुट्न गएमा तपाईँहरूले मलाई सम्झाउनु होला र मलाई अगाडि जोड्दै अगाडि बढ्नेछु। म यो त्यसै गरी सबै विद्यालयबाट हाम्रा 31वटा विद्यालयका बाट पाल्नुभएका सम्पूर्ण संयोजक म्यामहरू, सरहरू, त्यसै गरी विद्यालयबाट प्रतिनिधित्व गरेर आउनुभएका हाम्रा विद्यालयका शिक्षक साथीहरू, त्यसै गरी साना साना नानी बाबुहरू सबैलाई म यथास्थानमा आसन ग्रहणको लागि ससम्मानसहित आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विद्यालयबाट हाम्रो सम्पूर्ण विद्यालयका कोअर्डिनेटर म्याडमहरूलाई म अगाडि यो मञ्चको म सरस्वती तपाईँहरूको बिचमा मैले अगाडि पनि भने कोअर्डिनेटर म्याडमहरू आइसक्नु भएको छ, लिडिनुहोला, आसन ग्रहणलाई पुनः जोड्दै जानेछु। म तपाईँहरूलाई यो कार्यक्रमको एउटा सिड्युल प्रस्तुत गर्न चाहन्छु। तपाईँहरूको बिचमा हामी सुरुमा आसन ग्रहणको लगभग सिद्धिसकेको छ। अनि हाम्रो विद्यालयका नानी बाबुहरूले मार्च पास गर्नुहुनेछ। तपाईँहरूको बिचमा हाम्रो स्टेजको अगाडि मार्च एसपी नानी बाबुहरू, एसपी एकाडेमीका नानी बाबुहरू पनि मार्च पासमा अगाडि बढिरहनु भएको छ। एबिसी एकाडेमीका साना साना वानमा सहभागी हुनका लागि नानी आफ्नो मार्च पासलाई लिएर अगाडि बढिरहनु भएको छ। प्रमुख अतिथि र सम्पासलाई पनि हेरिरहनु भएको छ र उहाँहरूले भाग लिने विभिन्न कार्यक्रमका विद्यार्थी भाइ बहिनीहरू साना साना व्यक्त गर्न चाहन्छु। दीपशिखा प्रदर्शन गर्नको लागि तपाईँहरूले धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। इङ्ग्लिस सेकेन्डरी बोर्डिङ स्कुल मनोकामना चौहिरा रामको मनोकामना इङ्ग्लिस स्कुलका विद्यार्थी भाइ बहिनीहरू पनि मार्च पासमा अगाडि बढाइरहनु भएको छ। मनोकामना इङ्ग्लिस स्कुल अगाडि बढिरहनु भएको छ मार्च पासको लागि। सनराइज एकाडेमी घोराही सत्रका नानी बाबुहरू मार्च पासमा अगाडि बढाइरहनु भएको छ। एउटा सुन्दर सुन्दर लयबद्ध तरिकाले सिद्ध एकाडेमी घोराही 17 दाङका विद्यार्थी नानी बाबुहरू हामी देख्न सक्छौँ आफ्नो कला प्रदर्शन गरिरहनु भएको छ। सिद्ध एकाडेमी घोराही 17 दाङका नानी बाबुहरू, शिवपुर घोराही 11 शिवपुर दाङका फ्रेन्डसिप इङ्ग्लिस बोर्डिङ स्कुलका नानी बाबुहरू एउटा उत्कृष्ट आफ्नो प्रदर्शनसहित अगाडि बढिरहनु भएको छ। मार्च राप्ती सेकेन्डरी इङ्ग्लिस बोर्डिङ स्कुलका नानी बाबुहरू आफ्नो एउटा उसहित एउटा हामीलाई एउटा खुसी पनि लागेको छ। हामी साना नानी बाबुहरूलाई साँच्चै Peace Olympiad 2081. This is our grand राष्ट्रिय झन्डा सहित ग्लोबल एकाडेमी ब्यानरसहित अगाडि बढिरहेको छ। नानी बाबुहरू त्यसै गरी मैले देख्न सक्छु यो स्कुलको। त्यसै गरी शुभ सन्देश शिक्षा सदन, शुभ सन्देश, शुभ सन्देश नानी बाबुहरू हाम्रो बिचमा अगाडि गोर्खा इन्टरनेसनल सेकेन्डरी बोर्डिङ स्कुलका विद्यार्थी भाइ बहिनीहरू, गोर्खा रमना पाठशाला अगाडि रमना पाठशालाका विद्यार्थी भाइ बहिनीहरू, त्यसै गरी गोर्खा सेकेन्डरी इन्टरनेसनल सेकेन्डरी बोर्डिङ स्कुलका विद्यार्थी भाइ बहिनीहरू पनि अगाडि बढिसक्नु भएको छ। रमनाको पछाडि, हाम्रो रमना विद्यालयको पछाडि चाहिँ गोर्खाका विद्यार्थी भाइ नानी बाबुहरू पनि अगाडि बढिरहनु। जनज्योति विद्या मन्दिरका विद्यार्थी भाइ बहिनीहरू, साना साना नानी बाबुहरू मार्च पासको लागि अगाडि बढिरहनु भएको छ। हाम्रो माझमा हामी देख्न सक्छौँ नवज्योति शिक्षा निकेतन र म्याम सहित एउटा आफ्नै छुट्टै पहिचानसहित अगाडि बढिरहनु भएको छ। नवज्योति विद्या निकेतनका नानी बाबुहरू पनि मार्च पासका लागि अगाडि बढिरहनु भएको छ। अगाडि बढिरहनु भएको छ, मार्च पासको कार्यक्रमलाई अगाडि बढाइरहनु भएको छ। हामी देख्न सक्छौँ नानी बाबुहरू, स्टार इङ्ग्लिस बोर्डिङ स्कुलका नानी बाबुहरू आफ्नो ब्यानरसहित अगाडि बढिरहनु भएको छ मार्च पासको लागि। यहाँबाट मेरील्यान्ड पब्लिक एकाडेमी, मेरील्यान्ड पब्लिक एकाडेमीका विद्यार्थी भाइ बहिनीहरू अगाडि बढिसक्नु भएको छ।
पहिरन त्यहाँ देख्न सक्छौँ। फरक फरक कल्चर, फरक फरक संस्कृतिलाई झल्काउने खालका वेशभूषाहरूमा सुसज्जित मेरील्यान्ड पब्लिक एकाडेमीका साना साना नानी बाबुहरू यो छोटो समयमा पनि यति राम्रो छ, एउटा सुन्दर तरिकाले आफ्ना नानी बाबुहरूलाई तयार गरेर प्रस्तुत गरिदिनु भएको छ। आभारी छौँ हामी। लिएर चाहिँ अगाडि बढिरहनु भएको छ लिटिल भ्याली बालबाटिका नारायणपुर दाङका साना नानी बाबुहरू अत्यन्तै सुन्दर मार्च पासका लागि धेरै धेरै धन्यवाद। सबैको मार्च पास त्यत्तिकै उत्कृष्ट छ। रामपुरका साना साना नानी बाबुहरू पनि मार्च पासलाई लिएर अगाडि बढिरहनु भएको छ। साना नानी बाबुहरू अगाडि बढिरहनु भएको छ मार्च पास कार्यक्रमलाई लिएर हामी देख्न सक्छौँ। यहाँ हाम्रो राष्ट्रिय झन्डा, स्कुलको झन्डासहित अगाडि स्वागत गरिदिनका लागि म घोराही प्याब्सन नगर कमिटीका उपाध्यक्ष साथै हाम्रो यो खेलकुद संयोजक श्री मानसिंह घरती सरलाई स्वागत मन्तव्यका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। फर्स्ट प्याब्सन घोराही किड्स ओलम्पियाड 2081 यो उद्घाटन कार्यक्रमका सभाध्यक्षज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि घोराही उपमहानगरपालिका सामाजिक विकास महाशाखा प्रमुखज्यू, विशिष्ट अतिथिज्यूहरू, प्याब्सनको विभिन्न निकायका पदाधिकारी सदस्यज्यूहरू, पत्रकारज्यूहरू, अभिभावकज्यूहरू, शिक्षक शिक्षिकाज्यूहरू, प्रिन्सिपलज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, सबैजनालाई प्याब्सन घोराही नगर कमिटीको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। प्याब्सन घोराहीको यो इतिहासमा पहिलो कार्यक्रम हामीले सम्पन्न गर्न गइरहेका छौँ। यो भव्य कार्यक्रममा यहाँहरू उपस्थित हुनुभएको छ। विशेष गरेर हामीले ठुला नानी बाबुहरूको कार्यक्रम हामीले अहिलेसम्म गरिरहेका थियौँ। सानो नानी बाबुहरूको लागि हामीले कार्यक्रम गरिरहेका थिएनौँ, गर्न सकेका थिएनौँ र आज हामीले पहिलो पटक सानो नानी बाबुहरू एलकेजी, युकेजी र क्लास 1 का नानी बाबुहरूको हामीले आज यो किड्स ओलम्पियाड सम्पन्न गरिरहेका छौँ। यो कार्यक्रममा भव्य उपस्थितिको लागि 1700 जनाभन्दा बढी विद्यार्थीहरू, त्यत्तिकै सङ्ख्यामा अभिभावकज्यूहरू, शिक्षक शिक्षिकाहरू हाम्रो यो कार्यक्रमलाई विश्वास गरेर, प्याब्सन घोराहीलाई विश्वास गरेर यहाँहरू उपस्थित भइदिनु भएको छ र यो कार्यक्रमलाई भव्य रूपमा सम्पन्न गर्नको लागि यहाँहरू सबैजनाको हामीले सहयोगको अपेक्षा गरेका छौँ र अन्तिमसम्म यहाँहरू बस्नुहुनेछ र हामीले यो सिट व्यवस्थापनमा अलिकति हामीले व्यवस्थापन गर्न सकेका छैनौँ। यसको लागि यहाँहरूलाई माफी माग्दै फेरि पनि यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद।
स्वागत मन्तव्यपछि कार्यक्रमलाई विधिवत रूपमा उद्घाटन गर्ने कार्यक्रम रहेको छ।
अगाडि बढाइदिनको लागि हाम्रो यो घटना ब्यालुनमा किड्स ओलम्पियाड लेखेको ब्यानरलाई ब्यालुन सँगसँगै उडाएर आजका प्रमुख अतिथिज्यूहरूले कार्यक्रमको समुद्घाटन गर्नुहुनेछ। म समुद्घाटन कार्यक्रममा अगाडि बढिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैजनाले ताली पिटेर प्याब्सन घोराही नगरद्वारा आयोजित किड्स ओलम्पियाड कार्यक्रममा ब्यानर सहित ब्यालुन उडेको हामी आकाशमा देख्न सक्छौँ यहाँबाट। धन्यवाद। शिक्षक सरहरू सबैजनालाई म हार्दिक अनुरोध गर्न चाहन्छु। म्युजिकको लागि टेक्निसियन मित्रलाई म तयारी अवस्थामा बसिदिनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। अब हाम्रो नानी बाबुहरू, म्याडमहरू आफ्ना नानी बाबुहरूलाई अलिकति पछाडितिर, मञ्चको अलिक पछाडि लगेर नृत्यमा सहभागी गराइदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। ट्र्याक गीतको लागि म रेडी हो। राकेश परियार सरलाई आफ्नो छोटो शुभकामना मन्तव्यको लागि म हार्दिक निवेदन गर्न चाहन्छु। नाचको लागि सबैजना तयारी गरिदिनु होला। यो समयलाई मैले सदुपयोग गरेँ।
सम्पूर्ण यस कार्यक्रममा आउनुभएका अभिभावकजीहरू र विभिन्न स्कुलदेखि पाल्नुभएका शिक्षक तथा शिक्षिकाहरू, नेपालको राष्ट्रिय झन्डा समातेर बस्नुभएका साना साना नानी बाबुहरू र सम्पूर्ण उपस्थित महानुभावहरू, म जिल्ला खेलकुद विकास समितिको कार्यालय प्रमुखको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। र यो कार्यक्रममा मलाई दुई शब्द बोल्न दिनुभएकोमा आयोजक प्रति म आभार व्यक्त गर्न चाहन्छु। हामी यहाँ भाषण भन्दा पनि आज सानो नानी बाबुहरूको कला हेर्नेछौँ र जुन घोराही प्याब्सनले गरेको यो उदाहरणीय काम सम्पूर्ण पालिकाहरूले पनि गरोस्, सम्पूर्णले यो आयोजना गरी विद्यार्थी भाइ बहिनीहरूको क्षमतालाई अभिवृद्धि गर्नको लागि जुन यो कार्यक्रम गरिएको छ, उक्त कार्यक्रमको सफलताको शुभकामना सहित म यो आफ्नो दुई शब्द यही अन्त्य गर्छु। हवस्, धन्यवाद, नमस्ते।
धन्यवाद आदरणीय सर प्रमुखज्यू, छोटो शुभकामना मन्तव्यको लागि, छोटो छोटो शुभकामना मन्तव्यको लागि हाम्रो घोराही नगर खेलकुद समिति संयोजक आदरणीय नरेन्द्र पुन सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो किड्स ओलम्पियाड 2081 का अध्यक्षज्यू, प्रमुख अतिथि घोराही महानगरपालिका सामाजिक विकास महाशाखाका प्रमुख नारायण प्रसाद पौडेलज्यू, ड्यासमा आसीन अतिथिज्यूहरू र यहाँ सहभागी सम्पूर्ण स्कुलका साना बाबु नानीहरू, अभिभावकज्यूहरू, सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू, सम्पूर्णमा घोराही खेलकुद विकास समितिको तर्फबाट यहाँहरू सबैलाई नमस्कार। हामीले घोराही महानगरपालिका दाङमा 2079मा कार्यविधि बनाएर 2080बाट खेलकुद गतिविधि अगाडि बढाउने क्रममा प्याब्सन घोराहीले पनि सुरुवात गरेको छ र यो प्याब्सन रनिङ सँग यो किड्सहरूको ओलम्पियाड सुधार गरेकोमा म आयोजकलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, बधाई ज्ञापन गर्न चाहन्छु। उहाँहरूले यो नर्सरी, एलकेजी, युकेजीका बच्चाहरूलाई ग्रास लेभलबाट खेलकुदको विकासको लागि, खेलकुदमा रुचि, एउटा प्यासन दिनको लागि बच्चाहरूलाई जुन किसिमको एउटा खेल्ने एउटा पूर्वाधारहरूमा जुन एउटा प्रोत्साहन स्वरूप आयोजना गर्नुभएको छ, म आयोजक कमिटीप्रति पुनः धन्यवाद ज्ञापन गर्न चाहन्छु र म धेरै बोल्न चाहन्न। घोराही महानगरपालिका खेलकुद विकास समिति र पालिकाले राष्ट्रिय मान्यता प्राप्त खेलहरूको विकासको लागि पूर्वाधारलाई जोड दिएको छ, प्रशिक्षणलाई जोड दिएको छ, प्रतियोगिताहरूलाई जोड दिँदै आएको छ। पूर्वाधार, प्रशिक्षण र प्रतियोगिता सँगसँगै ग्रासरुटका कार्यक्रमहरूलाई पनि अगाडि बढाइरहेको छ। यति भन्दै यो ओलम्पियाड 2081 बालबालिकाको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै म आफ्नो छोटो भनाइ टुङ्गाउन चाहन्छु। धन्यवाद, नमस्कार।
नृत्यको लागि तयारी भइदिनु। तयारीको बिचमा हामी छोटो छोटो शुभकामना मन्तव्यलाई मैले हामीले जोडिरहेका छौँ। आफ्नो आफ्नो स्थानमा आफ्ना आफ्ना नानी बाबुहरूलाई नृत्यको लागि तयारी भएर बसिदिनु होला। यो बिचमा म आफ्नो छोटो शुभकामना मन्तव्यको लागि हाम्रो प्याब्सन घोराही नगर कमिटीका प्रमुख सल्लाहकार एवं प्याब्सन दाङ जिल्लाका वरिष्ठ उपाध्यक्ष श्री वीरेन चन्द सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सर। बालबालिकाहरूमा आजको यस किड्स ओलम्पियाड 2081मा मेरो व्यक्तिगत तर्फबाट र दाङ जिल्ला प्याब्सनको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार। आजभन्दा करिब 5 वर्ष पहिले 2076 सालमा किड्स ओलम्पियाडको परिकल्पना गर्दै गर्दाखेरि करिब करिब हामीले यो किड्स ओलम्पियाड आयोजना गर्नुपर्छ भन्ने परिकल्पना गर्दै गर्दाखेरि हामीले करिब करिब एक महिना घोत्लेका चाहिँ थियौँ। त्यो हामी विभिन्न कारणवश त्यति बेलाको किड्स ओलम्पियाड सफल हुन चाहिँ सकेन। तर अहिले जुन घोराही नगर प्याब्सनले किड्स ओलम्पियाड पहिलो किड्स ओलम्पियाड आयोजना गर्दै चाहिँ छ, मलाई असाध्यै खुसी महसुस भएको चाहिँ छ र यस कार्यक्रमको एउटा चाहिँ प्रत्यक्षदर्शी हुन पाउँदा पनि मलाई खुसी लागेको चाहिँ छ। र जुन हिसाबले घोराही नगर प्याब्सनले आज किड्स ओलम्पियाड 2081 आयोजना गर्दै चाहिँ छ, यसले साना साना बालबालिकाहरूलाई एक किसिमको हौसला उत्साह दिने काम गरेको चाहिँ छ। जुन किसिमले साना बाबु नानीहरूको सहभागिता भएको चाहिँ छ, पक्कै पनि यसले घोराही नगर प्याब्सनलाई पनि हौसला उत्साह दिएको चाहिँ छ होला। र आगामी दिनहरूमा पनि जुन हिसाबले घोराही नगर प्याब्सनले एकबद्ध भएर काम गरेको चाहिँ छ, विगत एक महिनादेखि करिब करिब एक महिनादेखि घोराही नगर प्याब्सनले जुन स्पिडमा काम गरेको चाहिँ छ, म त्यसलाई प्रशंसा गर्न चाहन्छु। राति 2 बजीसम्म बसेर साथीहरूले जसरी काम गर्नुभएको चाहिँ छ, त्यो टिमप्रति म धन्यवाद ज्ञापन गर्न चाहन्छु। यदि हामीमा एकता हुने हो भने र हामीले चाह्यौँ भने हरेक किसिमका कार्यक्रमहरू गर्न सफल छ भन्ने कुराको उदाहरण घोराही नगर प्याब्सनले दिएको चाहिँ छ। त्यसको लागि दाङ जिल्ला प्याब्सनको तर्फबाट घोराही नगर प्याब्सन चाहिँ प्रशंसाको पात्र रहेको चाहिँ छ। यसरी आज यो किड्स ओलम्पियाड 2081 भव्य र सभ्य रूपमा सफलता प्राप्त गरोस्। सम्पूर्ण घोराही नगर प्याब्सनका साथीहरूलाई दाङ जिल्ला प्याब्सनको तर्फबाट शुभकामना व्यक्त गर्दै यो कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
धन्यवाद विनय सर। यसै गरी म शुभकामना मन्तव्यलाई अगाडि जोड्न चाहन्छु। शुभकामना मन्तव्यको लागि प्याब्सन अन्तरपालिका दाङका संयोजक श्री गिरिराज डाँगी सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
आदरणीय अभिभावकज्यूहरू, शुभचिन्तकज्यूहरू र विभिन्न विद्यालयबाट पाल्नुभएका प्रिन्सिपल तथा शिक्षक प्रतिनिधिज्यूहरू र प्यारा विद्यार्थी भाइ बहिनीहरूमा म गिरिराज डाँगीको तर्फबाट र दाङ जिल्ला पालिका समन्वय समितिको तर्फबाट, सम्पूर्ण पालिकाको तर्फबाट म यहाँलाई हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आज एउटा खुसीको क्षण छ, एउटा रमाइलो दिन पनि छ। ससाना बाबु नानीहरूले एउटा आफूमा भएको ज्ञान, आफूमा भएको क्षमता र आफूमा भएको सिपलाई आज प्रदर्शन गर्ने एउटा मौका दिएको छ प्याब्सन घोराहीले। त्यसतर्फ म घोराही प्याब्सनलाई सर्वप्रथम धन्यवाद यो सबैका सामु जग जाहेर छ। तसर्थ म घोराही प्याब्सनलाई यसरी यो पहिलो फर्स्ट ओलम्पिक किड्स ओलम्पिक कार्यक्रम राखेकोमा म बधाई, धन्यवाद र शुभकामना दिन चाहन्छु। सबै यहाँ उपस्थित रहनुभएका खेलप्रेमी ससाना बाबु नानीहरूलाई सबैलाई पनि म शुभकामना दिन चाहन्छु र यसरी कार्यक्रमको भव्य र सभ्यताका साथ सफल रहोस् भन्ने शुभकामना आफ्ना मन्तव्य यही गर्छु।
हवस्, धन्यवाद, नमस्कार।
धन्यवाद।
गिरिजा सर, छोटो शुभकामना मन्तव्यको लागि। अब हामी नाच पछाडि बढिनको लागि विद्यार्थी भाइ बहिनीहरूलाई अगाडि बढाइनको लागि म नाचको म्युजिकलाई, नृत्यको म्युजिकलाई अगाडि बढाइनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र सम्पूर्ण विद्यालयमा सहभागी विद्यार्थी नानी बाबुहरूलाई सामूहिक रूपमा नृत्यको लागि म यहाँबाट हार्दिक अनुरोध गर्न चाहन्छु। सबैजना आफ्नो आफ्नो स्थानमा उभिदिनुहोस् र यो
ब्रेन डान्स, यो ब्रेन डान्समा सहभागी भइदिनको लागि म
हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरू सबै यहाँ उपस्थितले ताली बजाइदिनु होला।
धन्यवाद कार्यक्रम सञ्चालक विमल सर। आजको फर्स्ट प्याब्सन घोराही किड्स ओलम्पियाड 2081 कार्यक्रमका सभाध्यक्ष एवं प्याब्सन घोराहीका अध्यक्षज्यू, प्याब्सनका केन्द्र, प्रदेश र जिल्ला लेभलका विभिन्न पदमा हुनुभएका सम्पूर्ण आदरणीय मित्रहरू, ड्यासमा उपस्थित हुनुभएका अन्य अतिथिज्यूहरू, जिल्ला खेलकुद विकास समितिका अध्यक्ष लगायत अन्य पदाधिकारीज्यूहरू, घोराही खेलकुद विकास समितिका अध्यक्षज्यू लगायत अन्य पदाधिकारीज्यूहरू, नगर शिक्षा समितिका सदस्य केशव थापाज्यू, पत्रकार मित्रहरू, यहाँ उपस्थित हुनुभएका 1700 विद्यार्थीका अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, शिक्षक मित्रहरू, सबैलाई म नमस्कार व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यहाँहरूले यस्तो भव्य कार्यक्रममा घोराहीको सामाजिक विकास महाशाखालाई निम्ता गर्नुभयो र प्रमुख आतिथ्यताको आसन ग्रहण गरेर केही कुराहरू बोल्ने अवसर समेत प्रदान गर्नुभएकोमा आयोजक टिमप्रति आभार व्यक्त गर्न चाहन्छु र यहाँहरूको प्रशंसा गर्न चाहन्छु। यहाँहरूले नौलो खालको यो कार्यक्रम आयोजना गर्नुभएको छ, मलाई धेरै खुसी लागेको छ। किन त भन्दा वास्तवमा तपाईँहरू घोराही प्याब्सनले बच्चाको बाल मनोविज्ञान बुझ्नुभएको रहेछ। किन त भन्दा बच्चा कस्तो बनाउने भन्ने कुरा सानैदेखि बच्चाको इन्ट्रेस्ट अनुसार चाहिँ हामीले कार्यक्रम राख्नुपर्छ र प्याब्सन घोराही दाङले खास गरी विभिन्न यो अतिरिक्त क्रियाकलापहरू, अन्तर्निहित प्रतिभा, बालबालिकाको अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गराउने कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ, हामीले देख्ने गरेका छौँ। र अन्तर्निहित प्रतिभालाई प्रस्तुत गराउने कामको लागि यहाँहरूको जुन टिमले गर्नुभएको छ, हाम्रो घोराही उपमहानगरपालिकाले प्रशंसा गर्न चाहन्छ। र खास गरी अन्तर्निहित प्रतिभाको कुरा गर्ने हो भने हामीले पढाउने मात्रै होइन, अभिभावकज्यू पनि यहाँ हुनुहुन्छ, हामीले पढाउने मात्रै होइन, तपाईँ हामीले देख्ने गरेका छौँ खेलकुद खेल्ने, खेलकुद सिकेका प्रशिक्षकहरूले पनि लगभग लगभग जागिरको जस्तै पारिश्रमिक पाएको अवस्था छ। अरू नाच्ने, मादल बजाउने, गाउने कलाकारहरूले पनि अहिले धेरै प्रकारको सुविधा पाएको छ। तपाईँहरूलाई म एउटा कुरा भन्न चाहन्छु, अस्ति घोराईमा एउटा कार्यक्रम भयो, महोत्सव भयो। त्यो महोत्सवमा पल शाह आउनुभयो हाम्रो दाङकै, र उहाँले लिनुहुँदैछ पारिश्रमिक दिनको 5 लाख, र घोराईकै भएको कारणले उहाँले चाहिँ 3 लाखमा कार्यक्रममा सहभागी हुनुभयो भन्ने कुरा मैले सुने। त्यस कारणले हामीले अन्तर्निहित प्रतिभालाई पनि प्रस्तुत गर्न हामी जरुरी छ। यो कुराको चाहिँ यहाँहरूले गर्दै आएकोमा यहाँहरूलाई धन्यवाद दिँदै धेरै लामो कुरा नगरी यहाँहरूको प्रगतिको कामना गर्दै विद्यार्थी भाइ बहिनीहरूको कार्यक्रमको सफलताको शुभकामना दिँदै मेरो मन्तव्य यही अन्त्य गर्छु। धन्यवाद, सबैलाई नमस्कार।
धन्यवाद आजका प्रमुख अतिथिज्यू। म फेरि आसन गर्नलाई जोड्न चाहे महेन्द्र माध्यमिक विद्यालय तुलसीपुरका सर, प्याब्सनका शुभचिन्तक आदरणीय रामेश्वर अधिकारी सरलाई म आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी छोटो शुभकामना मन्तव्यको लागि प्याब्सन केन्द्रका पूर्व सदस्य आदरणीय जीवन कुमार आचार्य सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यस कार्यक्रमका सञ्चालक विमल सर, यस भव्य कार्यक्रमको उद्घाटनको अध्यक्षता गरिराख्नुभएका घोराही प्याब्सनका आदरणीय अध्यक्षज्यू, त्यसै गरी यस कार्यक्रमको प्रमुख अतिथि घोराही उपमहानगरपालिका सामाजिक विकास महाशाखाका प्रमुख नारायण पौडेलज्यू, त्यसै गरी जिल्ला खेलकुद विकास समितिका कार्यालय प्रमुखज्यू, प्याब्सन प्रदेशका उपाध्यक्ष अमर सुवेदीज्यू र प्याब्सन केन्द्रदेखि जिल्ला स्थानीय तहका पदाधिकारी सदस्यज्यूहरू र अन्य विभिन्न सङ्घ सङ्गठनबाट आउनुभएका प्रतिनिधिज्यूहरू, विद्यालयबाट उपस्थित हुनुभएका हरेक विद्यालयका कोअर्डिनेटरज्यूहरू, विद्यालयका पढाउज्यू, विद्यार्थी भाइ बहिनीहरू र सम्पूर्ण अभिभावकज्यूहरू, आजको यो भव्य कार्यक्रम जसमा हाम्रा साना बालबालिका, साना केटाकेटीहरू, साना विद्यार्थीहरू सहभागिता जनाइराखेका छन्, यो कार्यक्रम मार्फत उनीहरूमा एक किसिमको माइन्डसेट हुनेछ र त्यो माइन्डसेटले पक्कै पनि यसमा सहभागी भएका विद्यार्थीहरूलाई छुट्टै किसिमको पहिचान बनाउनको लागि, छुट्टै किसिमले अगाडि बढ्नको लागि प्रेरणा दिनेछ भन्ने यो कार्यक्रम आयोजकको विश्वास रहेको छ र हामीहरूको पनि त्यही विश्वास रहेको छ। यस्ता कार्यक्रमहरूमा विद्यार्थीहरूको सहभागिता जुन अहिलेको समयमा पढ्ने मात्रै होइन, खेल्ने, नाच्ने, गाउने, पढ्ने, सिक्ने यस्ता कुराहरूको समायोजन हुनुपर्ने आवश्यक देखिएको छ। त्यसै कारणले पनि प्याब्सन जुन संस्थागत विद्यालयको अम्ब्रेला अर्गनाइजेसन हो, यस्ता यस्ता किसिमका कार्यक्रमहरू, क्रियाकलापहरू सञ्चालन गर्दै आएको छ। विगतदेखि नै सञ्चालन भइराखेका छन्, विभिन्न तहका कार्यक्रमहरू भइराखेका छन् र अहिले यो बालबालिकाको कार्यक्रमले यहाँ ठाउँ पाएको छ। त्यसकारण सम्पूर्ण बालबालिकालाई जो यस आजको कार्यक्रममा सहभागी हुनुभएको छ उहाँलाई शुभकामना दिन चाहन्छु। त्यसै गरेर सम्पूर्ण अभिभावकज्यूहरू जो यहाँ आफ्ना नानीहरूसँगै खुसीमा खुसी हुन सहभागिता जनाइराख्नु भएको छ उहाँहरूलाई पनि शुभकामना दिन चाहन्छु। र आजको कार्यक्रम मार्फत एक विद्यालयले अर्को विद्यालयसँग सिक्ने, एक विद्यालय अर्को विद्यालयसँग फ्युजन हुने र विद्यार्थीहरू पनि अन्तर्गोलन हुने, शिक्षकहरूको अन्तर्गोलन हुने, कोअर्डिनेटरहरूको अन्तर्गोलन हुने एउटा कसरी अपडेट भइराखेको छ त्यसलाई अध्ययन गर्ने र त्यही अनुसार आफूमा पनि परिवर्तन ल्याउने कार्यक्रम पनि भएको हुनाले यो हाम्रो एउटा सिकाइको माध्यम पनि रहेको छ। त्यसकारण यो कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण छ। यति कुरा राख्दै म प्याब्सन केन्द्रीय कार्य समितिको निवर्तमान सदस्यको हैसियतले आयोजक घोराही प्याब्सन, त्यसै गरी सम्पूर्ण विद्यालय र सम्पूर्ण अभिभावक विद्यार्थीलाई शुभकामना दिँदै मेरो शुभकामना मन्तव्य यहाँ गर्दछु। धन्यवाद।
Thank you sir. अब आजका प्रमुख अतिथिलाई हामी
बिदाई गर्ने कार्यक्रम रहेको छ। हाम्रा अध्यक्षज्यूहरू सबैले उहाँलाई उहाँको अमूल्य समयलाई कदर गर्दै, सम्मान गर्दै, उहाँप्रति आभार व्यक्त गर्दै आजको कार्यक्रमलाई शोभा बढाइदिनको लागि हाम्रो सामाजिक विकास महाशाखाका प्रमुखज्यूको एउटा उपस्थिति रह्यो। हामी प्याब्सन नगर कमिटी सम्पूर्ण उहाँप्रति आभार व्यक्त गर्न चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ। आफ्नो समयलाई दिनुभयो, धेरै धेरै आभारी र धन्यवाद प्रकट गर्न चाहन्छौँ। उहाँलाई सँगसँगै बिदाई पनि गर्दैछौँ। यसै गरी धन्यवाद सर। म छोटो शुभकामना मन्तव्यलाई फेरि अगाडि जोड्न चाहन्छु। हामीसँग धेरै वक्ता हुनुहुन्न।
तपाईँहरू नआत्तिनुहोला, अब एक दुईजना वक्ता मात्रै हो। हाम्रो केन्द्र आज हामी विद्यार्थीका एक्टिभिटिज नै छन् हाम्रा। त्यसै बिचमा म छोटो शुभकामना मन्तव्यको लागि प्याब्सन केन्द्रका पूर्व सदस्य एवं दाङ जिल्ला प्याब्सनका वरिष्ठ सल्लाहकार श्री केशव थापा सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रमका सञ्चालकज्यू। आजको बाल उत्सव समारोहका आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथि घोराही उपमहानगरपालिका सामाजिक विकास महाशाखाका प्रमुख नारायण पौडेलज्यू, ड्यासमा आसीन सम्पूर्ण शिष्ट विशिष्ट व्यक्तित्वहरू, हाम्रो आमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण अभिभावकज्यूहरू, यसै गरी आजका कोपिला, भोलिका फुल, राष्ट्रका सम्पत्ति, सम्पूर्ण प्यारा विद्यार्थी भाइ बहिनीहरू, घोराहीमा यो ऐतिहासिक कार्यक्रम सम्पन्न हुन गइरहेको छ। यो ऐतिहासिक कार्यक्रम सम्पन्न गर्ने, यो ऐतिहासिक कार्यक्रमको योजना बनाउने प्याब्सन घोराही र घोराहीका लिडरहरूलाई म अभिनन्दन गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। झन्डै 2000 भन्दा बढी अभिभावकहरूको यहाँ उपस्थित देखिन्छ, 2000 जति विद्यार्थी भाइ बहिनीहरूको उपस्थिति देखिन्छ र यी साना भाइ बहिनीहरूले जुन प्रतिभा देखाइरहेका छन्, जुन अनुशासन देखाइरहेका छन्, यसले हाम्रो शिक्षा प्रणाली, हामीले गरेको परिश्रम खेर गएको छैन, खेर जाँदैन भन्ने कुरामा हामी विश्वस्त छौँ। म आदरणीय अभिभावकज्यूहरूतिर हेरेर भन्न चाहन्छु कि हाम्रा नानी बाबुहरूले गरेको काम र प्याब्सनले गरेको काम उपयुक्त लाग्छ भने जोरदार ताली बजाएर बधाई दिनका लागि हार्दिक आग्रह गर्न चाहन्छु। यसै गरी आज झन्डै 2000 अभिभावकहरूको रोहबरमा यो कार्यक्रम हुन गइराख्दा म अभिभावकज्यूहरूसँग एउटा मात्र अनुरोध गर्न चाहन्छु। हामीले हाम्रा केटाकेटीहरूलाई राम्रो बनुन् भन्ने चाहन्छौँ, हाम्रा केटाकेटीहरू सबै कुरामा सफल होऊन् भन्ने चाहन्छौँ, यो पक्का हो। त्यसो भए हामीले हाम्रा नानीहरूलाई राम्रो बनाउनका लागि म एउटा मात्र वाक्य पढ्न चाहन्छु र त्यही कार्यान्वयन गर्नका लागि हार्दिक आग्रह गर्न चाहन्छु। हामीले हाम्रो बच्चा जस्तो होस् भन्ने चाहन्छौँ, हामी अभिभावकले, हामी शिक्षकले त्यही गरौँ। हामीले हाम्रा बच्चाहरूलाई योजना बनाउने प्याब्सन घोराही र घोराहीका लिडरहरूलाई म अभिनन्दन गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। झन्डै 2000 भन्दा बढी अभिभावकहरूको यहाँ उपस्थित देखिन्छ, 2000 जति विद्यार्थी भाइ बहिनीहरूको उपस्थिति देखिन्छ र यी साना भाइ बहिनीहरूले जुन प्रतिभा देखाइरहेका छन्, जुन अनुशासन देखाइरहेका छन्, यसले हाम्रो शिक्षा प्रणाली, हामीले गरेको परिश्रम खेर गएको छैन, खेर जाँदैन भन्ने कुरामा हामी विश्वस्त छौँ। म आदरणीय अभिभावकज्यूहरूतिर हेरेर भन्न चाहन्छु कि हाम्रा नानी बाबुहरूले गरेको काम र प्याब्सनले गरेको काम लाग्छ भने जोरदार ताली बजाएर बधाई दिनका लागि हार्दिक आग्रह गर्न चाहन्छु। यसै गरी आज झन्डै 2000 अभिभावकहरूको रोहबरमा यो कार्यक्रम हुन गइराख्दा म अभिभावकज्यूहरूसँग एउटा मात्र अनुरोध गर्न चाहन्छु। हामीले हाम्रा केटाकेटीहरूलाई राम्रो बनुन् भन्ने चाहन्छौँ। हाम्रा केटाकेटीहरू सबै कुरामा सफल होऊन् भन्ने चाहन्छौँ, यो पक्का हो। त्यसो भए हामीले हाम्रा नानीहरूलाई राम्रो बनाउनका लागि म एउटा मात्र वाक्य पढ्न चाहन्छु र त्यही कार्यान्वयन गर्नका लागि हार्दिक आग्रह गर्न चाहन्छु। हामीले हाम्रो बच्चा जस्तो होस् भन्ने चाहन्छौँ, हामी अभिभावकले, हामी शिक्षकले त्यही गरौँ। हामीले हाम्रा बच्चाहरूलाई
अगाडि आइदिनुलाई छ सन्दीप शाह सर, सुशील ओली सर र हरि केसी सर एकैछिन हामी यो मञ्चको पछाडितिर आइदिनु होला। कार्य समितिका सदस्य पदाधिकारी साथीहरू, एकैछिन एउटा सानो काम भएको कारणले गर्दाखेरि तपाईँहरूलाई म यहाँ आमन्त्रण गर्न चाहन्छु। अगाडि मञ्चमा आइदिनु होला। यसै गरी छोटो शुभकामना मन्तव्यलाई म फेरि अगाडि जोड्न चाहन्छु। मन्तव्यकै क्रममा म प्याब्सन लुम्बिनी प्रदेश कमिटीका उपाध्यक्ष श्री अमर सुवेदी सरलाई आफ्नो शुभकामना मन्तव्यको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, घोराही प्याब्सनका सचिवज्यू, यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका घोराही नगर कमिटीका अध्यक्षज्यू, प्रमुख अतिथि सामाजिक विकास महाशाखाका प्रमुख नारायण पौडेलज्यू, प्याब्सन केन्द्रका पूर्व पदाधिकारीज्यूहरू, अन्य ड्यासमा आसीन विशिष्ट व्यक्तित्वहरू, सम्पूर्ण अभिभावकज्यूहरू, शिक्षक शिक्षिकाहरू र प्यारा भाइ बहिनीहरू, सम्पूर्णमा म मेरो व्यक्तिगत तर्फबाट र प्याब्सन लुम्बिनीको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु, स्वीकार्नुहोस्। आज घोराही प्याब्सनले एउटा उत्कृष्ट कार्यको शुभारम्भ गरेको छ। योभन्दा पहिले माथिल्लो कक्षामा पढ्ने बच्चा बच्चीहरूको कार्यक्रम त भइरहन्थ्यो, यो साना बाबु नानीहरूको कार्यक्रम गरेर साना बाबु नानीहरूलाई पनि खेल मार्फत उनको बौद्धिक र शारीरिक विकासको लागि एउटा महत्त्वपूर्ण कार्य गरेको छ। यसको लागि प्याब्सन घोराही धन्यवादको पात्र बनेको छ। यसमा हामी सबैले प्याब्सन घोराहीलाई सम्मान गर्नुपर्छ जस्तो लाग्छ मलाई। आज धेरै अभिभावकहरू उपस्थिति छ। म अभिभावकहरूलाई एक दुईटा सामान्य कुरा अनुरोध गर्न चाहन्छु। हुन त मभन्दा पहिलेका वक्ताले पनि भनिसक्नुभयो, यो साना बाबु नानीहरूको मोबाइल हेर्ने बानी र यो जङ्क फुडहरू छ, यसमा अभिभावकहरूले अलिकति ख्याल गरिदिनु पर्यो। भनिन्छ एक अध्ययनले यो जङ्क फुडहरू कति खराब छ भन्ने कुरा, यो रक्सी र धुम्रपान, यो चुरोट जस्तै त्योभन्दा अझ बढी नै खराब गर्छ भन्ने कुरा एक अध्ययनले देखाएको छ। त्यसै गरी अहिले आँखा चेक गर्ने हो भने हाम्रा बालबालिकाहरूको मोबाइलले गर्दा धेरैको आँखामा समस्या आएको छ। यसमा ध्यान पुगाइदिन हुन म विशेष गरेर अभिभावकहरूलाई अनुरोध गर्दछु। साथै आज यस कार्यक्रम भव्य रूपले सफल होस् भन्दै मेरो छोटो शुभकामना यही व्यक्त गर्दछु।
तपाईँहरू पनि फिल्डमा गएर आफ्नो नानी बाबुहरूको क्रियाकलाप हेर्नुहुनेछ।
Okay, very good. Okay, again I am going to call the number 10. What is the 10? 10. 1, 1, 1.
Number 3. Number 3. Who has the number card 3? Very good, very good. Well done. Number. Now it's time for number 4. Number 5.
Thank you, sir.
Okay, thank you so much. र विद्यार्थीहरूलाई बेलुन ब्लास्टको मेडल प्राप्त गर्नको लागि अगाडि स्टेजमा।
Hello, Hari sir.
Run, run, run,
म सिकाउँछु अहिले, हेर्नु है, एकछिन ल्याउनुहोस् त, यता हेर्नु। यो जुन छ नि अगाडिको लोगो, यो लोगो अगाडि लाउने, लाउँदाखेरि यो पछाडि पर्ने, यस्तो गरेर लगाएपछि यो पछाडि जान्छ अनि अगाडि आउँछ है।
हाम्रो क्रम जारी छ।
1919, okay? 1919. Okay, now 1717. Jump. 1717. Jump गर्नु छ। Jump गर्नु।
खै बाबु, यताबाट पठाउनुहोस्। यसको टिका सर, यताबाट यसलाई टिका लगाइदिनु।
Game is going to start. First, I would like to call number 1. Very nice, students. Okay, now it's time for number 5. Run fast. It's time for number 5. Now it's time number 3. Time for number 3. Run. Faster, faster.
Okay, number 7. Okay, now it's time for number 6. Okay, it's time for number 10. Okay, number 11. Okay, be ready everybody first.
Good, thank you.
Okay. Number 13. Okay, thank you Janjoti for your all the effort. जस्तो खेल भए पनि हामीले सबैले रमाइलो गर्नुपर्छ। धेरै
Congratulations.
अब प्रमाणपत्र मेडलको लागि जनज्योति विद्या मन्दिरको कोअर्डिनेटर म्यामले खेलाडी विद्यार्थी भाइ बहिनीहरूलाई अगाडि स्टेजमा लगेर मेडल ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु।
Thank you भन्छन्।
र अब पालो रहेको छ युकेजीको, र युकेजीको लागि पनि हामी लगातार बोल्नेछौँ। सुरुमा 1 नम्बरमा मनोकामना, त्यसपछि 2 नम्बरमा क्यास्पियन, 3 नम्बरमा दीपशिखा, 4 नम्बरमा डिभाइन, 5 नम्बरमा फ्रान्सिस, त्यसै गरी 6 नम्बरमा ग्यालेक्सी, 7 नम्बरमा ग्लोबल एकाडेमी।
नानी यता, नानी
र छिटोभन्दा छिटो मनोकामना स्कुलको सुरु गर्न अनुरोध चाहन्छु। ढिला भएको खण्डमा हामी फेरि अर्को स्कुललाई रिकल गरेर बोल्नेछौँ। रेडी हुनुहुन्छ? हस्, ओके।
नानी,
Thank you.
ए म्याम।
नमस्ते।
नमस्ते, के छ खबर?
अलिकति स्पेस दिनु होला। Dear student, we ready for game? Are you ready? Are you ready? Please get into position. On your mark. Get set. Very good, very good. Go and exchange your t-shirt with your partner. Thank you.
Thank you ma'am. अब पालो भएको छ क्यासपेन एकाडेमीको। क्यासपेन एकाडेमीको कोअर्डिनेटर म्याम I आफ्नो विद्यार्थी बाबुहरूलाई नानीहरूलाई गेम सुरु गर्न अनुरोध चाहन्छु।
Ready? One.
नमानिकन थोरै पछाडि हटिदिन अनुरोध चाहन्छु।
On your mark. Get set. Go! Partner हेर्नुहोस्, पार्टनर हेर्नुहोस्, शाबास, शाबास। पार्टनर खै, पार्टनर हजुरको आफ्नो पार्टनरलाई दिनुहोस्। आफ्नो पार्टनरले भेट दिनुहोस्। आफ्नो पार्टनर, शाबास, भेरी गुड, भेरी गुड।
Good afternoon, good afternoon. आउनुहोस्, आउनुहोस्, आउनुहोस्। गुड आफ्टरनुन, आउनुहोस् ल, फटाफट आउनुहोस् ल, फटाफट, एकदम छिटो आउनु, छिटो।
बाबु शाबास, भेरी गुड, भेरी गुड।
आँखामा परेको छ टिका लगाइसक्यो।
शाबास,
हेलो हेलो ल, टिका टिका, आँखा चिम्म गरेर है। हो, आँखा चिम्म गरेर, आँखा टिका लगाउने बेला आँखा चिम्म गर्ने है। अब आँखा चिम्म गर्ने हो, आँखा चिम्म गर्ने हो। ल, आँखा चिम्म गर्ने, आँखा चिम्म गर्ने है। आँखा चिम्म। हुडी आइन। यतातिर नछेकिदिनुहोस्, केटाकेटीलाई लाइन लगाइदिनुहोस्। बाबु नानी आउनुहुन्छ, टिका लगाउनुहुन्छ, मेडल लग्नुहुन्छ, हजुर। अगाडि बढ, अगाडि अगाडि। आँखा बन्द गर्नुहोस् टिका लगाउने बेला, आँखा बन्द गर्नुहोस्, आँखा बन्द गर्नुहोस् सबैले। लाउनुहोस्, लाउनुहोस्, खै यता हेर्नुहोस् मलाई, आँखा चिम्म गर्नुहोस्, आँखा बन्द, आँखा बन्द, आँखा बन्द।
अगाडि के म्याम अगाडि पुग्यो तिमीहरूको त हो। पछाडि पनि अरू आउँदैछ, अरे अरे आधा गइसक्यो नि त्यो अड्याएर आधा बाबु सिधा आएन सरले टिका लगाउनु त अगाडि टिका लगाउने। हजुर सर, म बेलजुङ्गीमा सर।
यो लाइनभन्दा परतिर, यो लाइनभन्दा परतिर।
हो के हुँदैन, ल धारा भइहाल्छ। ल त यता हेर त।
यो बाबुले पनि तिनजनालाई नलाइदिनु होला है सर।
अरू कति छन्? अझै धेरै हुनुहुन्छ?
छन् अनि हो।
50 छ, 50 हो यो, 90 कति हो?
गाह्रो छ केटाकेटीहरू यति धेरै छन्, गर्ने के गर्ने, कोही कता भाग्छ हेर्नु।
ल बाबु, ल फर्स्ट हुनुभएको छ, लाउनु बाबु, लाउनु आउनु बाबु। ल मेरो 715। ल आउनु,
ल फटाफट लैजानु है।
सर टिका लगाइदिँदै जानु होला, उता टिका लगाइदिनु
भित्र आउनु होला सर, म टिका लगाइदिन्छु, सबैलाई राख्नुहोस्, प्रणामपत्र लगाइदिनु।
सर टिका लगाइदिँदै जानु।
ल ए टिका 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 लगायो,
पछाडिबाट त्यहाँबाट पर्छ।
टिका लगाइदियो हो।